स्वागत छ। आज हामी एउटा निकै फरक खालको साहित्यिक संसारमा पस्दैछौँ।
हो, एकदमै।
जेम्स जोइसको फिनेगान्स वेक। चर्चित तर उस्तै जटिल पनि। आज हामी यसको पहिलो अध्यायका केही अंश हेर्छौँ। यसको भाषा, त्यो सपना जस्तो संरचना अनि के भन्छ, कथा सिधा नहुने शैलीले गर्दा यो एकदमै प्रख्यात छ, होइन?
हो त, बुझ्न गाह्रो भनेरै चिनिन्छ।
हाम्रो कोसिस चाहिँ के रहन्छ भने यी स्रोत, मतलब अध्यायका अंशबाट मुख्य विचार, संकेत, पात्रहरूको झलक अनि समग्रमा कस्तो अनुभव हुन्छ त्यसलाई अलि सरल पार्ने।
राम्रो।
यो सिधै कथा बुझ्ने भन्दा पनि एउटा अनुभव जस्तो हो, भाषा र विचारको यात्रा। ल, सुरु गरौँ त।
हुन्छ, सुरु गरौँ। यो पाठ साँच्चै नै मतलब सामान्य छैन, तह तह अर्थ लुकेको।
हो नि।
यसको सुरुवात नै हेर्नु न, कस्तो अनौठो। वाक्यको बीचबाट सुरु हुन्छ, River run past Eve and Adam's.
ए हो त?
हो, यो अपुरो सुरुवातले नै पुस्तकको त्यो चक्रिय प्रकृतिलाई देखाउँछ, मानौ हामी बगिरहेको नदी वा चेतनामा पसिरहेछौँ।
अँ अँ
यसको भाषिक जटिलता, त्यो शब्दहरूको खेल, अर्थको गहिराई, खै यसलाई खोतल्न चुनौतीपूर्ण छ, तर रमाइलो पनि उत्तिकै छ।
त्यो रिभर रनले सायद लिफी नदीलाई भन्न खोजेको होला है, डब्लिनको?
हो, धेरैले त्यही मान्छन्, लिफी नदी।
अनि तुरन्तै Eve and Adams, Howth Castle and environs, डब्लिनकै ठाउँहरू, सर ट्रिस्ट्रामको कुरा पनि छ।
पुरानो कथा, मिथक।
अनि सुरुमै कस्तो युद्धको सङ्केत जस्तो पनि छ नि, वाइडर फाइट his पेनिसुलेटेड war भनेर।
हो, द्वन्द्वको आवास।
तर सबैभन्दा नाटकीय त त्यो टिम फिनिगनको पतन हो, मिस्त्री भित्ताबाट खसेको, the great फल।
अँ अँ त्यो पतन।
अनि त्यो पतनलाई बयान गर्ने शब्द, आम्माय, त्यो बाबा बादाल के के हो त्यो लामो, उच्चारण गर्नै गाह्रो।
मुस्कुराउँदै। हो नि, त्यो शब्द आफैमा घटना हो। त्यो फिनिगनको पतन त्यो शाब्दिक मात्र होइन, प्रतीकात्मक पनि छ।
ए, कसरी?
फिनिगन सायद उपन्यासको मुख्य पात्र HCE Humphrey चिम्पडेन इरविकरको एउटा रूप हो। HCE आफैमा मतलब हरेक मान्छे जस्तो, डब्लिन सहर वा मानव इतिहासकै पिता जस्तो। उसको पतन, उसको गल्ती, अपराध बोध अनि फेरि उठ्ने सम्भावना, यो कुरा पुस्तकभरि घुमिरहन्छ।
हे, पतन र पुनरुत्थान।
हो, यो चक्र नै पुस्तकको मुटु हो। पछि फिनिक्स चराको संकेत पनि आउँछ नि, फौनिस भनेर।
देखेँ मैले त्यो।
त्यो लामो शब्द चाहिँ जोइसको भाषाको कमाल हो। सायद आदमको पतन, टावर अफ बाबल, ईश्वरीय गर्जन, इतिहासको गडगडाहट, धेरै कुरा एकैचोटि।
बाप्रे, मतलब त्यो शब्द मात्र होइन, आवाज नै हो।
हो, ध्वन्यात्मक अनुभव।
पतनपछि त कथा अलि छरिए जस्तो लाग्यो मलाई, कति धेरै नामहरू, मास्टर मलाचुस, बर्डन्स।
पृष्ठ 4तिर।
अनि पृष्ठ 5मा त्यो वसाइली बोसेलाबेग, कस्तो नाम, उसको हतियार, वंशावली, लामो वर्णन छ त।
हो, छ।
अनि मिस्टर फिनको त्यो रमाइलो कुरा, Mister Finn, you're going to be Mister Finnegan. Mister Fun, you're going to be fined again.
समुदायको गफगाफ जस्तो।
हो, त्यो नामको खेल रोचक छ।
अनि त्यो लुकेर हेर्ने घटना पनि छ नि, the peeper in the coat. यसले केही गोप्य कुरा वा स्क्यान्डलतिर संकेत गर्छ कि?
त्यो HCEसँग जोडिएको मानिन्छ।
तर यति धेरै नाम, यति धेरै विवरण, पाठकलाई अलि अलमल हुँदैन होला?
हुन सक्छ, तर जोयसको लागि यी सूची र नामहरूको मतलब छ। पात्रहरू व्यक्ति मात्र होइन, प्रतीक पनि हुन्।
ए।
त्यो वशशैलीको वर्णनले सायद कुनै ऐतिहासिक वा मिथकीय कुरालाई व्यङ्ग्य गरेको हुन सक्छ। मिस्टर फिनफिनिगन फिन नामको खेलले पहिचान कसरी तरल छ भन्ने देखाउँछ।
मतलब यो अल्मल्याउन मात्र होइन?
होइन, यो उहाँको तरिका हो। सूची, क्याटलग, नामको थुप्रोबाटै कथा भन्ने। संसारको विविधता, इतिहासको भार, भाषाको सम्भावना सबै एकैचोटि देखाउने।
अनुभवमा डुबाउने तरिका।
हो। अनुभवको कुरा गर्दा त्यो म्युजियम खण्ड नि, पृष्ठ 8देखि 10, त्यो त झन अचम्म।
म्युजियम।
सङ्ग्रहालय जस्तो, वेलिङटन र नेपोलियन बीचको युद्ध देखाएको, तर नाम कस्तो, विलिङडन र लिपोलियम, कस्तो रमाइलो।
हो नि, त्यो श्लेष हो, पन, ती पात्रहरूलाई अलि अनौठो बनाउँछ।
अनि त्यहाँ लडाईँका सामान, झण्डा, गोलीहरू अनि जिनीहरू। को हुन् यी जिनीहरू? सिपाही, महिला?
हो, त्यो पनि बहुअर्थी छ। युद्ध हेर्ने महिलाहरू, साधारण सिपाही वा इतिहासका साक्षी आत्माहरू।
खै?
ए।
जोयसले जानाजानी अस्पष्ट राख्नु भएको छ। यो खण्डले देखाउँछ कि इतिहास कसरी प्रस्तुत गरिन्छ, कसरी कैद गरिन्छ, कहिलेकाहीँ खेलौना जस्तो बनाएर।
अनि वेलिङटनको सेतो घोडा कोकनहप। यो भाषाको खेल त पुरै अध्यायभरि नै छ है। भाषा आफैमा एउटा पात्र जस्तो।
एकदम।
अनौठा शब्द, ठाउँका नाम, वाक्यको बघाई, कस्तो नदी वा सपना जस्तो। डब्लिनको जीवन, पब, गफगफ।
जस्तै पृष्ठ 6मा फिलिगिन्स क्रिस सोर मिस वेक, मान्छेहरू भेला भएर पिउँदै कुरा गर्दै।
यो भाषा बुझ्न त साँच्चै मेहनत पर्छ होला नि।
पर्छ त। जोयसको प्रविधि नै त्यस्तै छ, शब्द तोडमोड गर्ने, जोडेर नयाँ बनाउने, पोर्टमेन्टोज।
जस्तै लिपोलियम, लिनोलियम र नेपोलियन।
हो सायद। अनि एउटै शब्दमा धेरै भाषा मिसाउने, बहुभाषी श्लेष। अनि तर्क पनि सपनाको जस्तो।
समय, स्थान, पात्र सब बदलिन सक्छन्।
हो, डब्लिन र लिफी नदी त पृष्ठभूमि मात्र होइनन्, पात्र नै हुन्। पछि आउने एनालिभिया प्लुराबेल पात्र, जो एचसीई की पत्नी र लिफी नदीको प्रतीक हुन्।
ए, उनको संकेत यहीँबाट सुरु हुन्छ।
नदीको उपस्थितिले।
अनि त्यो ज्युट र मटको संवाद नि, पृष्ठ 16-18तिर, ती को हुन्?
ए, त्यो पनि महत्त्वपूर्ण छ।
उनीहरूको कुरा पनि अनौठो छ। ज्युटले सोध्छ, मटले जवाफ दिन्छ, कुनै पुरानो लडाईँ भएको ठाउँमा भेटे जस्तो।
हो, उनीहरूलाई प्राय दुई विपरीत शक्ति मानिन्छ, आक्रमणकारी र स्थानीय, इतिहासका दुई खण्ड, आयरल्यान्डभित्रकै समूहहरू।
मुटले भन्छ, I became a stammer, म भकभकाउन थाले।
त्यो भकभकाउनुले सायद दबेको आवाज वा इतिहासको सत्य बोल्न नसक्ने अवस्थालाई देखाउँछ।
ए।
उनीहरूको संवादमा इतिहास, मिथक, दैनिक बोलीचाली सबै मिसिएको छ। त्यो मुटको भनाई, "Many miscegenations, they lived, unloved and loved and left." कति थोरैमा कति धेरै कुरा।
आयरल्यान्डको इतिहास, मिश्रण, जीवन, मृत्यु।
हो, भाषा कसरी इतिहासको साक्षी बन्छ, तर सञ्चार कति गाह्रो हुन्छ भन्ने पनि देखाउँछ।
अनि ठाउँ ठाउँला मितिहरू पनि छन्, 1132 इस्वी, 566 इस्वी।
पृष्ठ 13-14तिर वर्तमानमा पनि विगत कसरी लुकेको हुन्छ भन्ने देखाउँछ, त्यो बालफायर्स नाइट, ब्लडी वार्स, समयको चक्र।
अब त्यो कथाको कुरा गरौँ जसले मलाई सबैभन्दा अनौठो लाग्यो, प्राङ्क्विन र जार्ल बान हुतर, पृष्ठ 21देखि 23।
ए, प्राङ्क्विनको कथा, त्यो त कथाभित्रको कथा जस्तो।
हो त, राति प्राङ्क्विन आउँछिन् जार्लको घरमा, किल्ला जस्तो घर। अनि जार्लका दुई जुम्लिया छोराहरू क्रिस्टोफर र हिलेरीलाई पालै पालो अपहरण गर्छिन्, दुई पटक।
हो, एकपटक एउटालाई, अर्को पटक अर्कोलाई।
अनि हरेक पटक जारलाई पहेली सोध्छिन्, "Why do I am a look like a puss of potato peas?" म किन मटरको कोसा जस्तो देखिन्छु?
त्यो पहेली।
जारले जवाफ दिनुको सट्टा ढोका बन्द गर्छन्। यो कथा 40 वर्षसम्म चल्छ, पानी पर्छ।
ओ, 40 वर्षको चक्र।
अनि अन्त्यमा प्राङ्क्वेन, जाल र ती हुर्किसकेका केटाहरूबीच केही मेलमिलाप जस्तो हुन्छ। के हो यो कथा?
यो कथा साँच्ची नै रहस्यमय छ, लोककथा जस्तो, नियम तोड्ने, अपहरण, पहेली। तर यो रमाइलो कथा मात्र होइन, यसमा पुरै उपन्यासको डिएनए छ भन्छन् नि।
ए, कसरी?
प्राङ्क्विनले नियम तोड्ने शक्ति देखाउँछिन्। जारल वान हुथर सायद एचसिईकै अर्को रूप, घरको मालिक, पिता।
अनि छोराहरू?
क्रिस्टोफर र हिलेरीलाई श्याम र सन, एचसिईका छोराहरूको संकेत मान्न सकिन्छ, विपरीत स्वभावका। अनि त्यो 40 वर्षको चक्रले फेरि त्यही पतन, परीक्षण र अन्तत मेलमिलापको ठूलो विषयवस्तुलाई सानो रूपमा देखाउँछ।
त्यो पहेली नि, म किन मटरको कोसा जस्तो देखिन्छु?
त्यसले पहिचान, समानता, द्वैतता, सायद लिङ्गको भूमिकाबारे प्रश्न उठाउँछ। प्राङ्क्विनमा कस्तो शक्तिशाली अराजक स्त्री ऊर्जा देखिन्छ।
अनि अन्त्यतिर फोनिक्स कल्प्रिट पनि छ, फेरि फिनिक्स।
हो, पुनर्जन्मको संकेत। त्यसैले यो सानो कथाले उपन्यासका धेरै मुख्य विषय समेट्छ।
अध्यायको अन्त्यतिर फेरि रात, निद्रा, इतिहासकै कुरा। पृष्ठ 14मा लिभर लिबिडोस, के हो यो? बुक अफ किल्स जस्तो।
सायद कुनै पुरानो पाण्डुलिपिको संकेत, बुक अफ लाइफ वा Book of the Livid Envious।
अन्ध्यारोबाट हेरिएको।
परिवेश र इतिहास झन घोलिन्छन्। बालफायर्स नाइट, ब्लडी वार्स।
हो।
पात्र र कथाहरू सब एकै ठाउँमा बगे जस्तो। पृष्ठ 26मा भनेको छ नि, "Everything's going on the same", निरन्तरता जस्तो।
सपना जस्तै समय र स्थान खुम्चिन्छन्।
अनि अन्त्यतिर पृष्ठ 24मा मिस्टर फिनिमोरलाई सम्बोधन, फेरि फिनिगेन एच।
हो, सायद उसलाई आराम गर्न भनेको। यो अध्यायले वास्तवमा पुरै पुस्तकको जग बसाल्छ। पात्रहरू, विषयवस्तु, सेटिङ।
एचसिई, एएलपी, शेम, सन, इसी सबैको संकेत।
हो, कुनै न कुनै रूपमा इतिहास, परिवार, भाषा, अपराधबोध, पतन, पुनरुत्थान सबैको।
अनि यो अध्याय टुङ्गिँदैन?
अह, टुङ्गिँदैन। पुस्तकको अन्तिम वाक्य फेरि पहिलो वाक्य रिभरन सँग जोडिन्छ।
ए, पुरै वृत्त।
हो, अनन्त चक्रिय यात्राको सुरुवात मात्र हो यो।
त्यसो भए यो पहिलो अध्यायबाट हामीले के पायौं त? अनुभव त साँच्चै अनौठो, अलि अराजक, चुनौतीपूर्ण, तर रमाइलो पनि।
हो नि।
भाषिक खेल, शब्दको सङ्गीत, मिथक, इतिहास, फिनिगनको पतन, म्युजरुम, जुटमट, प्राङ्क्विन सब मिलेर कस्तो जटिल चित्र बन्दो रहेछ। यसको मतलब के हो त? सायद मतलब खोज्नुभन्दा भाषाको सम्भावना, चेतनाको प्रवाहमा डुबुल्की मार्ने अनुभव हो कि?
एकदम सही भन्नुभयो। यसलाई बुझ्नु भनेको शब्दकोश हेर्नु मात्र होइन, बरु ढाँचाहरू, सङ्गीत, दोहोरिने आकृतिहरू, पतन, पुनरुत्थान, नदी, द्वन्द्वलाई चिन्नु हो। यो अध्यायले जोयसको त्यो ठूलो प्रयासको झलक दिन्छ, एक परिवारको सपना मार्फत मानव इतिहास, भाषा, चेतनाको रहस्य खोज्ने।
यो छलफलपछि एउटा प्रश्न आयो मनमा।
भन्नुहोस् न।
यस्तो पाठ पढ्दा के शब्दको अर्थ मात्रै महत्त्वपूर्ण हो कि त्यो ध्वनि, लय, सपना जस्तो अनुभव नै काफी छ?
राम्रो प्रश्न।
अनि कसरी हाम्रो आफ्नै सम्झना, कथा र ठूला ऐतिहासिक मिथकहरू यसरी जेलिन्छन् र हाम्रो जीवनमा सपनामा आउँछन्, जसरी यो अध्यायमा देखाइएको छ?
खै, यसमा सोच्न सकिन्छ।
हो, बिल्कुल। त्यो पनि यो पुस्तक पढ्नुको एउटा पाटो हो।